लेख्ने अनि डिलिट गर्ने, हटाउने जस्ता अराजक प्रवृत्ति, बेजिम्मेवार प्रवृत्ति कुनै पनि तहको सरकारको नेतृत्व गरेको व्यक्तिले गर्यो भने के हुन्छ? यो कुरा समाजमा यस्तो छाडातन्त्र ल्याउन खोजेको हो र हामीले जे पनि गर्ने, कुनै सांसदको अर्को मर्यादा छैन, उनको छ भने त कानुनी उपचार गरे भयो त, कानुनमा गयो हुन्छ। महिला घरेलु हिंसा भएको छ भने त मुद्दा हाले भयो। बङ्गलादेश बनाइदिन्छु, बनाउनुहोस् बङ्गलादेश। बङ्गलादेश ठिक काम भएको छ। लोकतन्त्र अपहरण जहाँ हुन्छ, लोकतन्त्र अपहरण हुने कुराको हामी विपक्षमा छौँ। कुनै पनि देश ध्वस्त गर्नु छ भने त्यहाँको शिक्षा प्रणाली, संस्कृतिमा तपाईँ धावा बोल्नुहोस्, होइन, सिस्टममाथि धावा बोल्नुहोस्, देश समाप्त। तर अब यो देशमा न राजा आउँछन् न राजतन्त्र आउँछ, आउन पाउँदैन, आउँदैन, आउन दिइँदैन। यो कुरा प्रष्ट हुनुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको संवाद यो चक्रव्यूहमा हामी नेकपा एमालेका नेता, पूर्व मुख्यमन्त्री, प्रभावशाली नेता खगराज अधिकारीसँग आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। विशेष गरी अहिले कङ्ग्रेस एमालेको गठबन्धनपछि के संविधान संशोधन कति सम्भव छ या कहिले गर्नुहुन्छ उहाँहरू? प्रमुख प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्र एकपछि अर्को गरी आक्रामक रूपमा सडक र सदनमा प्रस्तुत गरिरहेको अवस्था छ। उनले आफूलाई प्रस्तुत गर्ने रणनीतिका साथ देश दौडामा प्रचण्ड हुनुहुन्छ। त प्रचण्डले आज जवाब फर्काइसक्नु भएको छ। हिजो एमाले अध्यक्षले जसरी कटाक्ष गर्नुभयो, अब जनताले एमाले अध्यक्ष तथा एमालेलाई किक आउट गर्ने अर्थात् राउन्ड किक अब हान्ने समय आइसकेको उहाँले टिप्पणी गर्नुभएको छ। तथापि यो गठबन्धन बनिरहँदा उहाँले सार्वभौम सदन मार्फत के भन्नुभयो भने यो गठबन्धन माफियाहरूको, तस्करहरूको र खास गरी चाहिँ यो गठबन्धनका पछाडि बिचौलियाहरूको हात छ भनेर उहाँले सङ्केत गरिदिनु भयो। किन यस किसिमको भाष्य निर्माण भयो कि कङ्ग्रेस एमालेको गठबन्धन यो देशको स्थायित्व, संविधान संशोधन र आज देखिएका निराशा चिर्न सक्छ कि सक्दैन, यो अहम प्रश्न छ र कङ्ग्रेस एमालेलाई असफल हुने छुट छ कि छैन। साथै हालसालै गण्डकी प्रदेशमा पनि एक किसिमको त्यहाँको सांसद प्रदेशसभा सदस्य दीपक मनाङे अर्थात् राजीव गुरुङको एउटा अडियो प्रकरणले गण्डकी प्रदेशमा मन्त्रालय बिक्री वितरणमा राखिएको विषय पनि बाहिर आयो। के दीपक मनाङेले भने जस्तै प्रदेशहरूको औचित्य समाप्त भएको, त्यहाँ चाहिँ तितेपाते या भनौँ वनझारेहरू मात्रै चाहिँ ती घाँसहरू उखेल्नका निम्ति मात्रै मन्त्रीहरूको काम हो त, प्रदेशका मन्त्रीहरूको औचित्य छैन त? साथै सङ्घीयता कार्यान्वयनको यो दोस्रो चरणमा हामी छौँ। सङ्घीयता कति फलिफाफ होला त नेपालका निम्ति, या सङ्घीयताले काम गर्न सक्छ सक्दैन? साथै नेकपा एमाले विरुद्ध बालेन या बालेन विरुद्ध नेकपा एमाले जस्तो अवस्था देखिरहँदा पछिल्लो समय अनफलो बाइकटको अवस्था किन बढ्यो? एउटा महानगरको मेयर र देशको सम्माननीय प्रधानमन्त्रीको बीचको टसल जस्तो भिडन्त जस्तो बनाउने गरी किन चाहिँ यस किसिमको प्रस्तुति बाहिर आयो? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। नेकपा एमालेका नेता तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, प्रदेश सांसद पनि हुनुहुन्छ उहाँ, खगराज अधिकारी सरलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
संवादको सुरुवात गरौँ। खास गरी हालसालै एउटा यो हट इस्यु जस्तो पनि देखिन्छ, सिलसिलेवार रूपमा जाउँ। तपाईँ गण्डकी प्रदेशबाट हुनुहुन्छ, त्यसको विषयमा आउँला, तपाईँहरूको पार्टीको बारेमा पनि आउँला, चुनावको बारेमा संवाद गरौँला। काठमाडौँका मेयर बालेन शाह र सम्माननीय प्रधानमन्त्रीको बीचमा टसल जस्तो देखाउने, एकातिर एमाले एकातिर बालेन समर्थकहरू जस्तो देखाउने गरी द्वन्द्व भएको जस्तो भिडन्त महायुद्ध जस्तो देखाउने गरी प्रचार भयो र सम्माननीय प्रधानमन्त्री एवं तपाईँका अध्यक्ष करिब करिब 666 के फलोवर्सबाट उहाँको आज झार्दा झार्दा 588 केमा पुर्याइसक्नुभयो उहाँहरूले। यो घृणा भन्नुहुन्छ कि अनफलो भन्नुहुन्छ कि उहाँहरूले देखाइरहनु भएको जुन किसिमको चाहिँ यो प्रस्तुति या उहाँहरूले के गर्न खोजिरहनु भएको जस्तो देख्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ? खास गरी तपाईँका अध्यक्ष तथा प्रधानमन्त्रीको अनफलोइङ यो ट्रेन्ड जुन गरियो, यो के हो?
यो अशिष्टता, असभ्यता र अलोकतान्त्रिकता र अराजकताको एउटा नमुना हो। त्यसकारण हामी यसमा धेरै टिप्पणी गर्दैनौँ। हामी हाम्रो काम गरिरहन्छौँ, निरन्तर अगाडि बढ्छौँ। समाज अराजकताले, प्रियतावादले क्षणिक हुन्छ, क्षणभङ्गुर मात्रै हो। समाज परिवर्तनको लामो श्रृङ्खला छ, त्यसको वाहक नेकपा एमाले हो। लोकतन्त्र, समाज परिवर्तन, गणतन्त्र, सङ्घीयता, समावेशिता जस्ता कुराको च्याम्पियन नेकपा एमाले हो। र यो लोकतन्त्रमा यस्ता कुरा हुन्छन् र लोकतन्त्र आफैमा पूर्ण होइन, त्यसैले हामी पूर्ण लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसी भन्ने पक्षमा छौँ र त्यसमा कोही भोके नहोस्, कोही नाङ्गो नहोस्, कोही बेरोजगार नहोस्, कोही घरबारविहीन नहोस्, कोही शिक्षा स्वास्थ्यको चाहिँ सेवाबाट वञ्चित नहोस् भन्ने कुरा कम्प्रिहेन्सिभ डेमोक्रेसी, पूर्ण लोकतन्त्र, पूर्ण लोकतन्त्रको पक्षमा हामी छौँ र त्यसो गर्दा मात्रै समाजवादको यात्रा प्रारम्भ हुन्छ। त्यसैले अहिले बिचबिचमा कसले के भन्छन्, कसले फलो अनफलो भन्छन्, किन गर्छन्, त्यसतर्फ कुन कुन प्रतिक्रियामा जान्छन्, त्यो होइन, त्यो
यो समर्थक र विरोध जस्तो पनि देखियो होइन, बालेनको समर्थन वात्तै बढेको, तपाईँको अध्यक्षको चाहिँ घटाएको जस्तो, जनताको लोकप्रियता बढी प्राप्त गरेको बालेनजी जस्तो देखाइयो नि।
ठिक छ। कोही कोही जनताको होइन कुनै प्रायोजित ढङ्गले होइन पैसै खर्च गरेर बुस्ट गरेर फलो अनफलो गरेर कसैले गर्छ र कसैको व्यापार बढाइदिन्छ, देशको भन्दा बाहिरको बढाइदिन्छ भने उसैले जान्ने कुरा हामी त्यसमा धेरै धेरै चाहिँ नि चासो राख्दैनौँ। र हामीले तपाईँले जो काठमाडौँका महानगरपालिका मेयर साहबको कुरा गर्नु, उहाँका प्रति मेरो कोही अब टिप्पणी छैन र यसबारेमा म धेरै बहस गर्न चाहन्छु।
सिङ्गो एमाले एउटा व्यक्तिको पछि लाग्नु ठिक हो त सर? एउटा महानगरको मेयर न हो उहाँ।
कहाँ लाग्छ एमाले? कहाँ एमाले लाग्यो?
ल अहिले तपाईँका काठमाडौँका नेताहरू बुढा नीलकण्ठ पुगिरहनु भएको छ, प्रधानमन्त्रीले भनिरहनु भएको छ यस्तो यस्तो भयो, अराजकता बढ्यो, यस्तो यस्तो हुँदैछ, अब खोला नाला छेउछाउका विषयमा
व्यक्तिका विरुद्ध हामी लाग्दै लाग्दैनौँ। तपाईँ के बुझ्नुहोस् भने कुनै पनि व्यक्तिका विरुद्ध हामी लाग्दैनौँ। राज्यको अनुशासन, राज्यको नियम, राज्यको कानुन, संविधानको परिपालना गर्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। नियम कानुन अनुसार चल्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। त्यसैले अब तपाईँले नै
किन जोडियो त प्रधानमन्त्री र एउटा मेयरको बिचलाई यसरी? के त्यो कम्पेरिजन गर्न मिल्छ?
त्यो हुँदै होइन नि, त्यो त्यो कम उहाँहरूको बिचको कुरा होइन। हाम्रो त्यत्रो बैठक 2 दिनसम्म भयो, एक अक्षर कुनै सन्दर्भमा पनि नामोच्चारणै गर्नु भएन प्रधानमन्त्रीज्यूले। अनि त्यो कुरा वास्तविकता के हो र बाहिर चाहिँ भाष्य निर्माण गरेर एउटा हिपो क्रिएट गरेर एकदम चाहिँ नि कहाँ के भइरहेछ जस्तो गरेर यसमा केही अर्थै छैन। यतातिर धेरै हामी चर्चा गर्न पनि चाहँदैनौँ।
अब यो खोला नालाको विषयमा जसरी उहाँले सुकुम्बासी बस्तीको चाहिँ सल्युसन खोजिरहनु भएको छ, सहयोग गर्नुहुन्छ नि? तपाईँहरू सरकारमा हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ,
होइन, स्थानीय तह र सङ्घीय सरकारको बिचको जुन संविधानले निर्दिष्ट गरेको छ सहकार्य समन्वय, त्यसमा हामी उहाँका गतिविधि या कुनै प्रतिक्रियाका आधारमा हामी हाम्रो कर्तव्यबाट विचलित हुँदैनौँ।
सहयोग गर्नुहुन्छ।
हामी निरन्तर हाम्रो कर्तव्यमा अगाडि बढिरहन्छौँ।
तर यो खोला छेउछाउमा जो एउटा मापदण्ड विपरीत बनाइयो या अतिक्रमण भयो, यसलाई म हटाउँछु भनेर उहाँ लागिरहँदा तपाईँहरूले अहिले एमाले र कङ्ग्रेस मिलेर यसलाई पुनरावलोकन गर्ने हो कि यसमा रिभ्यू गर्ने हो कि भन्ने
तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, अदालतले कानुन हेरेर गर्छ, सरकारले व्यवहार र कानुन दुइटै मिलाउनुपर्छ। सरकारले के भन्यो भने कालीगण्डकीको गिटी बालुवा गेगरान यति थुप्रियो कि कागबेनी पुरै पुरियो, अब जोमसम खतराको चाहिँ नि घन्टी बजिरहेछ, तर काली गण्डकीबाट गिटी बालुवा कहाँसम्म झिक्न पाउँदैन भने देवघाटसम्म पाउँदैन भनेर सर्वोच्च अदालतले निर्णय गरिदियो। त्यही भाषा हो भन्ने छ, तर हामी निर्णयकर्तासँग पर्सनल भेट्छौँ कि यस्तो के हो भन्दा यो हामीले भनेको होइन, तर अदालतको लिखतमा होइन पूर्ण पाठमा जब त्यो कुरा छ, अहिले न प्रदेशको राजस्व चाहिँ सङ्कलन गर्न पाइयो, न मानव बस्तीमाथि भएको प्राकृतिक विपदमा हामीले साथ समर्थन गर्न पाइयो। त्यस्तै दसौँ हजार नागरिकहरू यो अब यो महत्त्वपूर्ण सम्पदाको उसमा किनारमा बसिसके, उनीहरूले वैधानिक रूपमा जग्गा धनी प्रमाण पूर्जा पाइसके होइन, अनि कारोबार गरिसके। त्यस कारणले अदालतले फैसला गर्यो, अदालतको फैसलाप्रति हाम्रो सम्मान छ, कार्यान्वयन पनि गर्छौँ। तर कार्यान्वयन गर्दा हाम्रो संविधानले के भन्छ भने अदालतले पनि हेक्का राखेकै होला, कसैलाई घरबार विहीन बनाउनु पाइँदैन।
त्यो सँगै तपाईँहरूलाई विकास विरोधी पनि संज्ञा त दिनु खोजियो नि त, या त त्यो जस्तो देख्न पाइयो कि पाइएन त?
होइन, यो यस्तो हो, यो बनिआएको पुराना घरहरूलाई तपाईँ भत्काउन सक्नुहुन्छ? भत्काउन पाइन्छ?
डोजर लिएर भत्काउनु खोजिरहनु भएको छ त, गलत तरिकाले बनेको छ भने म फुटाउँछु फुटाउँछु हटाउँछु।
गलत तरिकाले बनेको छ या छैन त्यसको त गम्भीर पुनरावलोकन गर्नु पर्यो। अब यो सभ्यता, संस्कार, मानव बस्ती कसरी बस्यो अनि वृद्धि कसरी हुँदै गयो, अब यसलाई कसरी हामीले चाहिँ नि एउटा मूल प्रवाहीकरण गर्ने, त्यहाँका चाहिँ नि सेवा सुविधाहरू कसरी दिने र तिनीहरूलाई तपाईँ हटाउनै पर्ने ठाउँका छन् भने अनि हटाउनेलाई विकल्प नदिई हटाउन सकिँदैन। अनि महानगरले विकल्प दिएर हटाउँछ भने त्यो पनि हेरौँ, होइन? महानगर नै आफै पुनरावलोकनमा जानुपर्ने हो,
जति बेला काम गर्न उहाँ खोजिरहनु भएको छ त्यहाँ त्यहाँ तपाईँहरू ठोकिरहनु भएको छ कि यस कारणले गर्दा पनि तपाईँहरूलाई गाह्रो जस्तो।
होइन? हामी त्यसमा होइन, उहाँले काम गर्ने भनेको कानुन सम्मत हो, व्यवहारिक पनि हुनु पर्यो। मैले भने नि कार्यकारी अङ्गहरूले गर्छन् के भने कानुनलाई समातेर व्यवहारिक काम गर्छन्। न्यायपालिकाले के गर्छ, उसले आँखा चिम्लेर न्याय मात्रै हेर्छ, गरेकै त्यही हो नि। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका सम्बन्धमा व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले कार्यान्वयन गर्यो कि गरेन, गर्दा ठिक ढङ्गले गर्यो कि गरेन, या संविधान या कानुनको व्याख्यामै कहीँ त्रुटि छ कि भन्ने हेर्ने हो अदालत, र तिमीहरूले एक्जिक्युसन ठिक ढङ्गले गरेनौ भन्ने हो। अब उसले यो एक्जिक्युसनको सन्दर्भमा, यो सम्पदाको सन्दर्भमा ऊ सेन्सिटिभिटी देखायो, तर सम्पदा कसका लागि, के का लागि, होइन? यही मानव बस्तीका लागि, मानव सभ्यताका लागि, मानवको जीवनमा खुसियाली ल्याउनका लागि हजारौँ मान्छेहरूको आँसु चुहाएर, होइन, बस्ती उठाएर अनि हामी कहाँ लान्छौँ भन्ने कुरा।
तपाईँहरूको इन्टरप्रेट के, यी अहिले खोला छेउमा बसेका जो नागरिकहरू हुनुहुन्छ उहाँहरू असली सुकुम्बासी कि नक्कली सुकुम्बासी?
म यी सुकुम्बासीको परिभाषाको पनि तपाईँसँग कुरा गरिरहेको छैन। जो बस्ती बसिरहेका नागरिकहरू छन् ती नागरिकलाई हामी प्रतिस्थापन गर्दा उच्च मानवीय सभ्यतालाई ध्यान दिएर जानु पर्यो, होइन? जबरजस्ती तिमी जहाँ जाइछौ भनेर बेजिम्मेवार हुन पाइन्छ कि पाइँदैन? तिमीले कानुन मिचाएर रहेछौ, अदालतले यो भनेर ठोकिदिन्छौ भनेर भन्न पाइन्छ कि पाइँदैन? यसको जवाफदेहिता ती तिनवटा सरकारले लिनुपर्छ। महानगरले लिनु पर्यो, अनि अरू ललितपुर महानगरले लिनु पर्यो, अरू नगरपालिकाहरूले पनि लिनु पर्यो, यहाँ जो सम्बन्धित छन् दसौँ हजारको सङ्ख्या छ यहाँ, तिनले लिनु पर्यो, प्रदेश सरकारले लिनु पर्यो, सङ्घीय सरकारले लिनु पर्यो। अब यसमा कुनै एउटा टेलर गरेर या कुनै आतङ्क मचाएर मात्रै समाधान त हुँदैन। महानगर पनि जनताको सेवामा हो, प्रदेश सरकार पनि जनताको सेवाको लागि हो, नेपाल सरकार पनि जनताको सेवाको लागि हो। त्यसैले जनतासँग हामी संवाद सुरु गरौँ। हामीलाई अदालतले फैसला गर्यो, गर्नुहुन्छ के र विकल्प तपाईँ के चाहनुहुन्छ, हामी संवाद गरौँ। जनतासँग डायलग नगरी अनि कुनै यो तानाशाही प्रवृत्ति हो र जनताको लागि हो नि त यो व्यवस्था। त्यस कारणले हामी तानाशाहमा र सैनिक शासनमा या यस्तोमा हामी जे पनि गरेको देख्छौँ, तर लोकतन्त्रमा त्यो सम्भव छैन। अब हामीले कालीमाटी सोल्टी मोड हुँदै थानकोटसम्म बाटो विस्तार गर्न कति वर्ष लाग्यो? घरै पछि अदालतमा मुद्दा गएन। माइतीघर मण्डला त्यो रूपमा ल्याउन हामीलाई कति समय लाग्यो? शुक्रबार भत्काएर आइतबार चाहिँ खडा गर्नुपर्नेसम्मको अवस्था पनि आयो सर्वोच्च अदालतकै अगाडि। त्यस कारणले के हो भने यो बिना संवाद र एक्लो वीर हुँदैन कोही पनि। इतिहासमा वीरहरू त जन्मिन्छन्, इतिहासले जन्माउँछ, वीरहरूले इतिहास निर्माण गर्दैन। यो कुरा सही कुरा यही हो। त्यसैले गलत कुरा, गलत भाष्य प्रयोग गर्न हामी जो खोजिरहेछौँ त्यो सम्भव छैन, गर्न हुँदैन।
यो अहिले देशभरिका महानगरपालिकाहरू बाई the way मानिलिनुहोस्, अहिले तपाईँहरू जुन एउटा मापदण्ड बनाउने या कानुन बनाउने सवालमा के स्थानीय तहको अधिकार कटौती गर्न पनि सक्छ अहिले कङ्ग्रेस एमाले?
किन गर्ने कटौती? त्यसो सही प्रयोगमा मात्रै ध्यान आकर्षण, किन कटौती गर्ने?
त काम गर्ने सवालमा उहाँले जुन अदालतको फैसला कार्यान्वयन गर्न जाँदा कङ्ग्रेस एमालेको टाउको दुखाइ हुनुपर्ने पनि कारण त उहाँहरूले देखाउनु पर्ला नि त।
स्थानीय तहको अधिकार किन कटौती? तपाईँ यसमा धेरै लफडै नगर्नुहोस्, धेरै बहसै नगर्नुहोस् कि हामी अदालतका निर्णयहरूको परिपालना गर्छौँ, तर कानुनी उपचार जनताले खोज्न पाउने कि नपाउने सरकारको काम होइन। कुनै पनि स्थानीय तहले या प्रदेश सरकारले या नेपाल सरकारले पुनरावलोकनमा जान पाउँछ कि पाउँदैन? कानुनमा त्यो प्रबन्ध किन गरेको? त्यो कानुनी अन्तिम उपचार नगरिकन अनि हामी त फैसला सुन्यौँ भने जान सकिने अवस्था यो अवस्थामा होइन। त्यसमा हामी प्रष्ट छौँ, कानुनको पुनरावलोकन गरौँ फैसलाको, र त्यसले अधिकतम एउटा संवादको परिस्थिति निर्माण गरोस् र हामीले एउटा उच्चतम विकल्पको खोजी गरौँ भनेका छौँ हामीले।
उहाँले एकपछि अर्को गरी स्ट्याटस लेख्नुभयो, कहिले गिरिबन्धु, कहिले अहिले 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 तपाईँको
जे पायो लेख्न पाइन्छ, जे पायो लेख्न पाइन्छ, कानुनमा उहाँ छटाएर जे पनि गर्न पाउँछ।
तपाईँको एकजना सांसद रेखा शर्माको विषयलाई लेख्नुभयो, तपाईँको अध्यक्षलाई भनिरहनु भएको छ सुशासन छैन, तपाईँका पार्टीका नेताहरू,
कसैको मानहानि, मर्यादाहीन काम गर्न पाइन्छ अनि लेख्ने अनि डिलिट गर्ने हटाउने जस्ता अराजक प्रवृत्ति, बेजिम्मेवार प्रवृत्ति कुनै पनि तहको सरकारको नेतृत्व गरेको व्यक्तिले गर्यो भने के हुन्छ? यो कुरा समाजमा यस्तो छाडातन्त्र ल्याउन खोजेको हो र हामीले जे पनि गर्ने कुनै सांसदको अर्को मर्यादा छैन, उनको छ भने त कानुनी उपचार गरे भयो त, कानुनमा गयो हुन्छ। महिला घरेलु हिंसा भएको छ भने त मुद्दा हाले भयो नि।
त्यही त उहाँले समाउ भनिरहनु भएको छ नि त, दोषी हो समाउ,
उहाँ को हो आदेश गर्ने? उहाँ समात्ने त्यस्तो घर डोजर लाउँदै हिँडे जस्तो कसैलाई समात्ने को हो उहाँ? पुलिसले गर्नुपर्ने होला नि त्यो, नेपाल प्रहरीले गर्नुपर्ने होला। कानुनको परिभाषा छ कि छैन? यस्तो छाडा चौसट्ट मचाएर अनि उसकै क्ल्यापिङ गर्दै गयो भने हाम्रो समाज अगाडि बढ्छ? यस्ता कुरामा हामीले गम्भीर ध्यान आकर्षण हुँदैन। राज्यको ल एन्ड अर्डर मेन्टेन हुन्छ, ल एन्ड अर्डर मेन्टेन गर्नु पऱ्यो। बत्तीमा हिँड्नु पऱ्यो भने फोहोर दिन्छु भनेको छ होइन, अनि नियममा गरेको छ। यस्तो तालले हामी कहाँ जाँदैछौँ? यही हो हामीले मानेको सभ्य समाज, यही हो हामीले महानगर प्रदेश केन्द्र सरकार बनाउन खोजेको यही हो।
तर वाहवाही त बढी देखियो त, ठिक गर्यौ तिमीले, ठोक अझ भन्छन् मान्छेहरूले।
यो अराजकता अनि यो वाइ वाइ क्षणिक हुन्छ क्या, क्षणभङ्गुर। तपाईँको शरीरमा लुत
यो 84सम्म यसले अप्ठ्यारो गर्दैन लाग्छ तपाईँहरूलाई? ब्याकफायर गर्दैन?
होइन। हामी त्यसको मूल्याङ्कनमा भन्दा नि आफ्नो काममा छौँ क्या। यस्ता कुरा गतिविधि हुनु हुँदैन, सभ्य हुन् उनीहरूले 84मै सर
जनताको लोकप्रिय पार्टी नेकपा एमाले पछिल्लो समय मेरो विश्लेषण के रह्यो भने एकातिर दुर्गा प्रसाई तपाईँहरूलाई ठोकिरहनु भएको छ, अर्कोतिर बालेनजी ठोकिरहनु भएको छ, अर्कोतिर प्रचण्डजी। चौतर्फी रूपमा एमाले माथि मात्रै किन अट्याक छ अहिले?
ठिक कुरा गर्नु। नेकपा एमाले राष्ट्रिय स्वाभिमानको पक्षमा, सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, समावेशिताको पक्षमा र नेपालीहरूको बिचको एकताको पक्षमा समृद्धिको यात्रा र समाजवाद निर्माणका लागि कटिबद्ध प्रतिबद्ध छ। त्यसकारण यसका जानेर वा नजानेर यसका विरोधीहरू, यसको विपक्षमा रहेकाहरू यसको विरुद्ध जान्छन्। आफूलाई परिवर्तनकारी अग्रगामी भन्नेहरू अहिले प्रतिगमनका मतियार भएर नाङ्गै देखेको तपाईँले देख्नुभएकै छ। र छाडातन्त्र पूर्व प्रधानमन्त्रीहरूले छाडावादको वकालत गरेको पनि संसारमध्ये यहीँ हो। र संसदको 11 गतेको भाषण तपाईँले सुन्नुभयो भने सुन्न लायक छ? कुनै लोकतन्त्रको मूल्य मान्यता त्यहाँ छ?
गम्भीर किसिमका प्रश्न त खडा गर्नुभयो नि त उहाँले। तपाईँहरू भनिरहनु भएको छ आजको व्यवस्था र यो अराजकता ल्याउनमा प्रचण्ड अगाडि सरिरहनु भएको छ, देशमा एक किसिमको असहज परिस्थिति ल्याउने वातावरण उहाँले गरिरहनु भएको छ भनेर तपाईँहरूले जारी तपाईँहरूको यो पोलिट ब्युरो बैठकमा पनि तपाईँहरूले भन्नु,
हामीले कसैलाई किटेका छैनौँ, त्यस्ता प्रवृत्तिको विरुद्ध भनेको छौँ।
तपाईँहरू सडकमा जाने पनि कुरा गर्नुहुन्छ फेरि।
सडकमा हामी जान्छौँ भनेको होइन कि सडकमा वा जनताका आवाजहरू सम्बोधन गर्ने काममा नेकपा एमाले अलग हुँदैन भन्ने कुरा हो। जनताका आवाजहरू सङ्कलन गर्नु पर्यो। ती आवाजहरू जस्तै हामी मध्यपहाडी लोकमार्ग झुलाघाटदेखि चिवा भन्ज्याङसम्म गयौँ, त्यहाँका जनताका आकाङ्क्षा इच्छा के थिए, माग के थिए, हिजो प्रतिपक्षमा थियौँ, सरकारलाई बुझायौँ, आज हामी सरकारमा छौँ, कार्यान्वयन गर्छौँ। अनि हामीले विभिन्न हाम्रा विभागहरू मार्फत सरकारले गर्ने, तत्काल गर्ने, कस्ट इफेक्टिभ ढङ्गले यो जुन गिभन बजेट छ त्यो बजेटको सीमाभित्रबाट गर्न सकिने सुधारका काम के छन्, जनतालाई चाहिँ राहत कल्याण दिने काम के छन् र 3 वर्षभित्र हामीले गर्न कति के गर्न सक्छौँ, ती कुराहरू हाम्रा 31-32वटै विभागहरूले सरकारले दिएका छन्, त्यसको विश्लेषण गर्छौँ। र त्यति मात्र होइन, हामी जनसंवाद सुरु गर्छौँ। हामी युवाहरूले जनसंवाद सुरु गर्छन्, विद्यार्थीहरूले जनसंवाद सुरु गर्छन्, हाम्रा महिलाहरूले जनसंवाद सुरु गर्छन्, हाम्रा खेलकुद कर्मीहरूले जनसंवाद सुरु गर्छन्, हाम्रा भोलिन्टियर्सहरूले जनसंवाद सुरु गर्छन्, सांस्कृतिक कर्मीहरूले अपिलहरू गर्न थाल्छन्। यी सबै कुरा हाम्रा जनसङ्गठनहरू जनताको यो के हो भने इन्ट्रेस्ट ग्रुप हो। त्यो इन्ट्रेस्ट ग्रुपले जनताका इन्ट्रेस्टहरू पहिचान गर्छ। पोलिटिकल साइन्समा, राजनीति शास्त्रमा इन्ट्रेस्ट ग्रुपहरू समाजका उत्प्रेरक तत्त्व हुन्, क्याटलाइजिङ एजेन्ट हुन् र निर्णायक तत्त्व भने राजनीतिक पार्टी हुन् भनेर हामीले सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, दार्शनिक रूपमा यसलाई मान्यता गर्दै आएका छौँ भने हाम्रा सबै अवयवहरू, हाम्रा अङ्गहरू सक्रिय हुनुपर्छ भन्ने हाम्रो सार र निष्कर्ष हो। त्यसैले तपाईँले एउटा अंश चुनेर लिएर जाँदाखेरि तपाईँले हात्ती आँखा नदेख्नेले हात्ती छामे जस्तो कुरा भयो कि यसो हेर्दा केराको थाम जस्तो नि छ, यसो हेर्दा नाङ्लो जस्तो नि छ। अनि तपाईँ हेर्नुहुन्छ सडक, तपाईँ हेर्नुहुन्छ सरकार, तपाईँ हेर्नुहुन्छ संसद।
अधिकारी सर, मैले यहाँ जान्न चाहेको विषय, विगतमा तपाईँहरू पार्टी एकतासम्म पुग्नुभयो, फेरि ब्रेक भयो, फेरि एउटा नयाँ मोर्चामा पुग्नुभयो, कहिले पार्टी एकतासम्मका बहस पनि फेरि 84सम्म के गर्ने भनेर पनि छलफल भयो। तथापि अहिले तपाईँहरू कङ्ग्रेस एमालेको गठबन्धन बनेपछि एमाले र माओवादी बीचको टसल, तपाईँहरू जनयुद्धलाई जनयुद्ध नबनिकन हिंसा भन्नुहुन्छ, यो आपत्तिको विषय भयो। माओवादीले भन्छ, माओवादीले दस्तावेज समेत तपाईँहरूले ओके गर्नुभयो, अन्तरिम संविधान आज मात्रै प्रचण्डजीले भन्नुभयो, अन्तरिम संविधान भनेको पनि आजको संविधानको अंश हो, त्यसलाई स्वामित्व गरेको छ। त तपाईँहरू आज त्यो जनयुद्धलाई जनयुद्ध मान्न तयार हुनुहुन्न, तपाईँहरू हिंसा भन्नुहुन्छ। माओवादीलाई तपाईँहरू माओवादीको दर्जामा देख्नै चाहनुहुन्न, उसको बलिदानलाई तपाईँहरू किन स्वीकार्नुहुन्न मानिज्यू?
तपाईँ कस्तो राम्रो प्रश्न गर्नुभयो। जनयुद्ध कुन संविधानमा लेखाएर छ? मैले पढ्न पाइनँ, होइन?
अन्तरिम संविधानमा
कहाँ छ? सशस्त्र सङ्घर्ष भनेको छ, सशस्त्र हिंसा भनेको छ, होइन?
हो
जनयुद्ध कहीँ भनेको छैन। उहाँ प्रधानमन्त्री हुँदा जनयुद्ध दिवस भनिदिनु भयो, मलाई मुख्यमन्त्री थिएँ त्यतिखेर, तपाईँ जनयुद्ध दिवस यहाँ मनाउन भनेर त्यहाँको चाहिँ हाम्रो कोलिसन पार्टनरले भन्यो, कहाँ छ जनयुद्ध, यो सम्भव छैन भने यो हुँदैन भने त्यसपछि अदालतले संविधान विपरीत काम भएको हुनाले भने सच्यायो, थाहा पाउनुभयो नि।
हो,
अनि कहाँ छ त? नभएको कुरा छ भनेर फरेब लगाएर सेन्टिमेन्ट उचालेर मान्छेलाई सेन्टिमेन्टमा लगेर बङ्गलादेश बनाइदिन्छु, बनाउनुहोस् बङ्गलादेश। बङ्गलादेश ठिक काम भएको छ। लोकतन्त्र अपहरण जहाँ हुन्छ लोकतन्त्र अपहरण हुने कुराको हामी विपक्षमा छौँ, हामीले प्रश्न भनेका छौँ। त्यसै लोकतन्त्रका विरोधीहरूले यस्ता कुरा उछाल्छन्। को हो लोकतन्त्रको विरोधी? उसको व्यवहारबाट हेर्ने हो, होइन? हामी त अब पार्टी एकताको कुरा, लक्ष्यको कुरा पनि गऱ्यौँ, तर उहाँलाई सत्ता बाहेक अग्रगमन प्रतिगमनको मतलब छैन। जोसँग मिलेर जहाँ मिलेर जुन बिन्दु जहाँ गएर भए पनि सत्ता बाहेक उहाँलाई अरू कुरा छैन, होइन? नेपाली काङ्ग्रेससँग मिल्दा लोकतन्त्र र सही कुरा भयो, प्रतिगमन विरोधीहरू एक ठाउँ भयौँ भन्नुभयो, एमालेसँग मिल्दा हामी समाजवादीहरू एक ठाउँ भयौँ भन्नुभयो, होइन? अनि अब अहिले दुइटै एक ठाउँ मिले भनेपछि यिनीहरू चाहिँ नि अब संविधान विरोधी हुने, उहाँको कुनै कुराको स्थिरता छ, कुनै स्ट्यान्ड छ?
प्रतिगमनकारी भयो, आजको व्यवस्था उल्ट्याउन थाल्यो भन्न थाल्यो।
उहाँले भनेर को आउने? उहाँले चाहिँ नि कोशी प्रदेश नाम राख्नुभयो अनि पछि सच्याउनु पर्छ यो त भन्ने मान्छे उछाल्न सरकारमै हुने, अनि त्यहाँदेखि त्यसपछि जातीय नाम राख्नुपर्छ भन्नेसम्म पनि गर्न पुग्नुभयो। उहाँका बारेमा म टिप्पणी गरेर यो धेरै समय खेर फाल्न चाहन्न। उहाँ स्थिर हुनुहोस्, उहाँले चाहिँ विश्वसनीयता न लुज नगर्नुहोस्, होइन? उहाँ एउटा
तर कङ्ग्रेस एमाले विरुद्ध उहाँहरू सडकमा उत्रिनु भयो भने नि
के भयो त? सडक त कानुन सम्मत, संविधान सम्मत, लोकतन्त्र सम्मत काम कुरा गतिविधि गर्न सबैलाई छुट्छ नि, के हुन्छ त्यसले?
तपाईँहरूले संविधान संशोधनको वकालत गरिरहनु भएको छ, उहाँ भनिरहनु भएको छ यो मर्म विपरीत हुन्छ, 10 वर्ष जनयुद्धको जगमा आएको विषय उल्टिन दिन्नौँ हामी।
के हो? के संविधान संशोधन भयो दुई पटक, उहाँको जग खलबलियो, त्यसो भए उहाँ सकिनुभयो। किनभने यो संविधान दुई पटकसम्म संविधान संशोधन केपी ओलीको नेतृत्वमा भयो। एकचोटि
आजको परिवर्तन उल्ट्याउन खोजेको छ एमाले र कङ्ग्रेसले भनेर उहाँले भन्दै हिँड्नु भएको छ देशभरि।
कहाँ कहाँ
किन?
उहाँ त्यसो भनेर कसैलाई भ्रम दिन खोज्नुभयो होला? उहाँ परिवर्तनको पक्षमा कहिले हुनुभयो? उहाँले गाउँपालिका, गाउँ विकास समितिहरू ध्वस्त बनाउनु भयो, स्वास्थ्य चौकीहरू ध्वस्त बनाउनु भयो, होइन? अनि बाटाहरू ध्वस्त बनाउनु भयो, प्रहरी चौकीहरू ध्वस्त बनाउनु भयो, अनि अहिले तिनीका सहानुभूति गर्दै हिँड्नुहुन्छ, होइन? अनि फेरि अब उहाँले त्यो अग्रगमन भयो, देशको त्यत्रो अरबौँ अरब सम्पत्ति क्षतविक्षत भयो र विकासको गति गरिबी त्यसले गरिबी हटाउँदै थियो, रोजगारी सिर्जना गर्दै रहेको अवस्थालाई तहसनहस पारियो, त्यो अग्रगमन भयो। त्यस कारणले उहाँले गम्भीर सीमावलोकन गर्नुहोस् र तपाईँका अब यस्ता गम्भीर एउटा लोकतन्त्रलाई आघात पर्ने कुरा, होइन? अनि त्यसपछि संविधानलाई आघात पर्ने कुरा र एकलकाँटे कुराहरूलाई गम्भीरतापूर्वक सीमावलोकन गर्नुहोस् र ठिक बाटोमा आउनुहोस्। तपाईँ प्रधानमन्त्री हुनुभयो
तपाईँको अध्यक्षले हिजो के भन्नुभयो भने प्रचण्डलाई एक किक हानेको उहाँ त आज रन्थनिनु भएको छ, आज के के न बरबराएर बोलिरहनु भएको छ।
होइन नि, त्यस्तो भन्नुभएकै होइन।
उहाँले आज के भन्नुभयो भने मलाई त ल ठिक छ, तपाईँले किक हान्नुभयो, राउन्ड किक हान्नुभयो, अब ओली र एमालेलाई चाहिँ जनताले कस्तो किक हान्छन् त्यो हेर्नुपर्छ भनेर आज मात्रै बोलिदिनु भयो।
उहाँले बोल्न के बाँकी थियो कहिले? काठमाडौँमा उहाँले 3 दिनमा सरकार ढाल्छु र ध्वस्त बनाउँछु, सत्ता कब्जा गर्छु भने टेलर गरेर गाडीमाथि चढेर तमासा गरेको होइन। त्यसपछि मान्छे मकै गर्न हिँडे, आपदले हामीलाई यसो गरे भने सबै चाहिँ तिमीहरू चोक चोकमा आची गर्दै भन्दै हिँड्नुभयो। कुन सभ्यता सिकाउनु भएको छ उहाँले? त्यस कारणले यो असभ्यताको परिचायक उहाँ नबन्नु, 70 वर्ष उमेरमा लाग्दै हुनुहुन्छ, अब तपाईँ चाहिँ सभ्यताको परिचायक बन्नुहोस्, देश हाँक्ने चाहिँ नि एउटा नेतामध्येको तपाईँ राम्रो नेता हुनुहोस् भन्ने मेरो शुभेच्छा हो। उहाँका यस्ता गतिविधिले उहाँ कति हतप्रभ हुनुहुन्छ। उहाँले त के हो भने हाम्रो पार्टी अध्यक्षले बैठकमा बोल्नुभएको कुरा के हो भने हामीलाई हात मिलाउँदै पछाडिबाट छोरा घोप्न खोज्नुभएको हामीले थाहा पायौँ, त्यस कारण हामीले उहाँलाई अलग गरिदियौँ। तर हामी होइन होइन यो के भन्नुभयो कि होइन, त्यस्तो खालको कुरा हुँदै होइन नि, त्यहाँ त लाइभै छ नि, त्यस्तो कुरा जे हो त्यो भन्नु पऱ्यो क्या मिडियाले।
एक खानेको अलि
अनि यसलाई म्याग्निफाइड गर्यो, एक्जाजरेसन गर्यो, एकछिन चाहिँ चुस्का लियो होइन, त्यो यो काम नगरौँ। अनि उहाँले त आफै बोल्नुभएको छ, पोखिनु भएको छ होइन। आफू म 3-3 पटक प्रधानमन्त्री भएँ, त्यही अब टिआरसी गर्न सकिनँ 16-18 वर्षसम्म भने उहाँ त लघुतावास पनि होला, एउटा काम गर्न सक्नु भएको छैन उहाँले होइन, बाँकी रहेको त्यही काम पनि गर्न सक्नु भएको छैन। अनि संविधान संशोधन सुन्नुहोस्,
भ्रष्टाचारको फाइल म खोल्दै थिएँ, भ्रष्टाचारका एक एक फाइल खोल्दै थिएँ, त्यसकारण मेरो सरकार ढालियो त भन्नुभयो नि त।
अनि उहाँकै सर्जुको घटना उहाँको के हुन्छ, को छानबिन पर्छ, कन्टेनरको अनि क्यान्टोनमेन्टको कहाँ को पर्छ होइन, सबै कुरा नि फाइल उहाँले खोल्न कसले रोक्यो, फाइल बन्द गरिदिउँ खोलिदिउँ भन्ने फाइल हुन्छ, छानबिनको प्रक्रिया हुन्छ, त्यसको अङ्ग पुगेको हुनुपर्छ। त्यसपछि त त्यो त बालवाला मन्त्री जेल परेका छैनन्, के अरे सरकारमै हुँदा, उनीहरूको सरकारै हुँदा परेका छैनन्, खुमबहादुर खड्का परेनन्, अनि चिरञ्जीवी वाग्ले परेनन्। अहिले हाम्रै छानबिनको क्रममा हाम्रै पार्टीको सचिव चाहिँ जेलमा हुनुहुन्न, अनि कानुनले काम गर्दैन, उहाँहरूका कसले रोकेको छ फाइल गर्न, षड्यन्त्रकारी काम गर्ने, अनि त्यहाँ चाहिँ तलमाथि गर्ने, सेटिङ गर्ने, उहाँका सबै कुराहरू अलिक चकनाचुर भएर उहाँ हतप्रभ हुनुहुन्छ। उहाँले भन्नुभयो म कहाँ बस्छु त्यो ठाउँ छोड्छु, अहिले कहाँ हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ, मैले किन नाम लिनु पर्यो, तपाईँलाई थाहा छ कि छैन? आफू सभ्य बन्नुहोस्, आफू बोलेको कुरा पुरा गर्नुहोस्, कि बोल्दै नबोल्नुहोस्, जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहोस्, त्यो कुरा हो नि हामीले।
अब माओवादी 84मा 64को अवस्थामा पुग्नुपर्छ र आज यो उपलब्धिलाई जनताको बिचमा लगेर जानुपर्छ भनिरहनु भएको छ।
त्यस कारण उहाँका बारेमा पनि टिप्पणी गरेर
तपाईँहरूले पनि हिजो पोलिट ब्युरोबाट एउटा डिसिजन के गर्नुभयो भने 84को चुनाव अब कुनै पनि गठबन्धन बादमा हामी जाँदैनौँ, वामपन्थी मोर्चा या यो तपाईँहरूले खारेज गरिसक्नुभयो, हामी यो मोर्चाबन्दी गर्दैनौँ, यसको औचित्य छैन तपाईँहरूले भनिसक्नुभयो। कङ्ग्रेसले हालै केन्द्रीय समितिबाट एउटा डिसिजनै पास गरिसक्यो, गगन थापाको प्रस्ताव, हामी 84मा एक्लै चुनावमा जाने। मेजर दुई दल अब सरकारमा पनि हुनुहुन्छ, तपाईँहरू प्रतिस्पर्धा पनि गर्नुपर्ने अवस्था छ। अब प्रचण्डको हविगत के होला, साना दल माधव नेपालहरूको हविगत के होला, तपाईँहरू अब एक्लै एक्लै चुनावमा जाने, अब यो गठबन्धन गर्ने जुन संस्कार थियो त्यो अन्त्य भयो होइन त? अब 84मा हुँदैन भने भनौँ या राजनीतिमा जे पनि हुनसक्छ फेरि।
हामी मूलत यसको पक्षमा छौँ, आफै आफै चुनाव लडौँ, आफ्नो घोषणापत्रमा चुनाव लडौँ। हामी अब यस्तो पार्टी अहिले म यसो गर्छु 64मा जान्छु, जुन पार्टीले घोषणापत्र बेगेरै चुनाव लड्यो, के का लागि भोट दिने भन्दा गठबन्धन गऱ्यौँ त्यसो गरेर देऊ भन्ने होइन, गठबन्धन गऱ्यौँ भोट देऊ, तिमी रुखा दिए नि हामीलाई दिएको, हामीलाई दिए नि रुखा दिएको भनेर जसले चाहिँ नि भोट मागेको छ ऊ आफू।
लोकतन्त्र बचाउन गठबन्धन,
हामीले 79मा साथ समर्थन गऱ्यौँ, 32 सिट ल्यायो होइन, अनि अब त्यो नेकपा बनाउने कुरा गऱ्यो होइन, अनि नेकपा भत्काउनेतिर लाग्यो होइन। केपी ओलीले त बारम्बार अदालतले तिमीहरू नेकपा नाम एउटै पऱ्यो, एउटै पार्टी बनाऊ भनेर त भन्यो त, 15 दिनको समय दियो, 4 पटकसम्म केपी ओलीले भन्दा हँसी मजाक उडाउनु भयो उहाँले होइन। गठबन्धन गर्नुभयो, प्रधानमन्त्रीको लागि फेरि बालकोट पुग्नुभयो, बालकोट पुगेपछि राष्ट्रपति लगायत सबै कुरा गर्ने भन्नुभयो, राष्ट्रपतिको चुनावमा उता पुग्नुभयो। अनि उहाँको अस्थिरता र अविश्वसनीयताले पनि यो अराजकताहरू फैलिनलाई सजिलो भएको त छैन। उहाँले समीक्षा गर्नुहोस् न, उहाँलाई नै सहयोग पुग्छ। म धेरै त्यतातिर हाम्रो समय बर्बाद नगरौँ, मैले यो सार कुरा भनिसकेँ। अब त्यता हामी यो समय इङ्गेज
त्यसो भए गठबन्धन यो कङ्ग्रेस एमाले गठबन्धनमा तलमाथि हुँदैन, आशंकाहरू जसरी बाहिर व्यक्त भइरहेको छ
हामी इमान्दारितापूर्वक निष्ठापूर्वक सात बुँदे सहमतिलाई संसदमै इन्ट्रोड्युस गऱ्यौँ होइन। हामीले सार्वजनिक भनेका छौँ, हाम्रो वचनबाट हाम्रो लिखतबाट हामी किमार्थ तलमाथि हुन दिन्नौँ। नेकपा एमालेको तर्फबाट हामी कमिटेड छौँ,
कङ्ग्रेसबाट
हामीलाई विश्वास छ कङ्ग्रेस पनि कमिटेड छ,
तलमाथि हुँदैन,
हाम्रो विश्वास त्यसमा।
संविधान संशोधन पनि गर्ने अहिले जुन निराशा जति देखियो नि,
संविधान सुन्नु न, संविधान संशोधन हामीले दुई पटक गऱ्यौँ। एकचोटि हामीले नेपालको गुमेको भूमिलाई समेटेर नक्सा समेत प्रकाशित गरेर अनुसूची फेऱ्यौँ। एकपटक तराई लगायतका क्षेत्रमा भएकोमा जनसङ्ख्या र भूगोल भन्ने विषय रह्यो, त्यसमा हामीले नै नेतृत्व गरेर संविधान संशोधन गऱ्यौँ। के पहाड खस्यो? संविधानमा पुनरावलोकन गरिन्छ, आवश्यक पऱ्यो भने संशोधन गरिन्छ। राजनीतिक स्थिरता कायम गर्नेतर्फ हामी जान्छौँ। स्थिरता हुन नदिने, अस्थिरतामा बाह्य र देशभित्रका प्रतिगमनकारी शक्ति, तपाईँले अहिले तीन तत्त्व बताउनु भयो नि, जो गणतन्त्रका विरोधी पनि त्यही छन्, प्रियतावादी पनि त्यही छन्, गणतन्त्र मैले ल्याएको भन्ने जस्तो कुरा गर्ने पनि त्यही छन्। कसरी मिल्यो होला यो सोच? त्यसकारण यो संविधान, यो परिपाटी, यो प्रणालीका विरुद्ध जस्तो पनि गठबन्धन हुँदो रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय फोर्सेसहरूका इन्ट्रेस्ट पनि मिल्दा रहेछन् भन्ने त यसैले देखियो। त्यसकारण अहिलेको सरकारमा एमाले र काङ्ग्रेसले सरकार बनाउनु उपयुक्त थियो, औचित्यपूर्ण थियो भन्ने साबित हुँदैछ।
तर मेजर दुई दल मिल्दा लोकतन्त्र नै अलिकति कमजोर हुन्छ कि, त्यहाँ चाहिँ प्रश्नहरू प्रतिपक्ष दमन हुन्छ कि, जस्तो अब नागरिकहरू बोल्दा कुण्ठित हुने, पक्रने, मुद्दा चलाउने, यो किसिमको क्रियाकलापले मान्छेहरूमा एक किसिमको डर भए त पैदा भयो नि।
होइन नि
जस्तो टुडी खेलमा नारा लाउनेलाई पक्रिनु भयो, मुद्दा चलाउनु भयो, सोसल मिडियामा लेख्नेलाई समाउन थाल्नुभयो। अब यो ट्रेन्डले के ट्रेन्ड सेट गर्छ?
त तपाईँहरूको बानी एउटा के छ भने नेपालीहरूलाई उचाल्ने, होइन, उचाल्ने, यो काम गर्नु हुँदैन। यो के धरपकड हिजो थिएन? हिजै थिएन, प्रचण्डले पनि पक्राउनु भएन जबरजस्ती, कतिजनालाई त्यस्तै गर्नु भएन। टिकटक चाहिँ बन्द कसले गर्यो, कसको पालामा? अनि यस्ता कुरा बिर्सेर अनि अहिले चाहिँ नि एकदम चाहिँ म्याग्निफाइड गरेर एउटा थोपो चाहिँ पेट्रोल पोखियो भने सबै कोठाभरि पेट्रोल छ भन्दै हिँड्ने हो र? जे गर्नुपर्ने हो त्यो गर्ने हो। गरे कानुनमा जे छ त्यो परिपालना गर्ने, एक्जिक्युसन गर्ने, लेजिस्लेसन गर्ने, लेजिस्लेसन गर्ने, होइन, जुडिसरी गर्ने
कस्तो केमिस्ट्री मिलेको हेर्नु त। तपाईँहरूको अध्यक्ष स्वयं प्रधानमन्त्री पनि भन्नुहुन्छ अराजकता मौलायो, यसलाई अब ठेगान लाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ।
छैन, ठेगान लाउनु पर्छ
अब हिजो देउवाजीले पनि तपाईँका नेताहरूसँग भनिसक्नु अराजकता मौलायो, टुडी खेलमा बालेनका समर्थकहरूले अराजक गतिविधि गरे भनेर भनिदिनु भयो हिजो
होइन। त्यहाँ नाम कसको नाममा आयो, त्यहाँ कसले गर्यो भन्ने हामीलाई राम्ररी थाहा छ।
प्रचण्डजीको समर्थकहरूले हो।
होला को को लाए, को को लाए, कोही अब हाम्रै पार्टीमा काम गरेका 20औँ वर्ष 30औँ वर्ष काम गरेका मान्छे अनि गणतन्त्र राजा ल्याउनुपर्छ भन्ने समारोहमासम्म पुगे, होइन।
हो।
त मान्छे बिग्रिँदै जाँदा अनि पनपिँदै जाँदा कहाँ पुग्छ, कहाँ व्यक्ति वीर हुँ भन्दै जाँदा कहाँ पुगिन्छ कहाँ के। त्यसैले समूहबद्धता र सामूहिक दृष्टिकोण नै राजनीतिक पार्टी हो नि। पार्टीहरू स्टेट जन्मे, स्टेटलाई चाहिँ नि पार्टीहरूले गभर्न गर्नुपर्छ भनेर बहुदलीय व्यवस्था आयो, यही होइन दार्शनिक आधार। अनि यो आधारबाट विचलित भइसकेको मान्छे इन्डिभिजुअली,
के त त्यो टुडी खेलमा उभिएका मान्छेहरू भीमरावलका मान्छेहरू थिए? तपाईँले सङ्केत त्यही गर्नुभयो त,
मैले नाम काटिनँ तर हामीलाई थाहा छ, हामीले यसको राम्ररी सूचना लिएका छौँ, को को थिए भन्ने कुरा हामीले राम्ररी सूचना लिएका छौँ, हामी प्रष्ट छौँ।
त्यही सङ्केत त हो। अरू
प्रायोजित थिए र प्रायोजित मान्छेहरूको आधारमा हामी हाम्रो धारणा बनाउँछौँ।
कङ्ग्रेस एमाले मिलेपछि सर अब त केही हुन्छ कि
हो, आशावादी त जागेको छ जनतामा, स्थिरता हुन्छ भन्ने छ।
हो, तर भएन भने, भएन यदि यो गठबन्धन पनि असफल भयो भने के हुन्छ लाग्छ?
न यो असफल हुने सम्भावनै छैन, छुट पनि छैन।
केही अनुमान गर्नुभएको छ सर?
तपाईँ म संयुक्त सरकारमा अघिल्लो संविधान सभाले काम गर्न नसकेर, संविधान जारी गर्न नसकेर, केही काम गर्दा गर्दै केपी ओलीले नै 11th आवरमा जोगाइदिँदा जोगाइदिँदै 15 मिनट बाँकी हुँदा जोगाइदिँदा जोगाइदिँदै जो संविधान सभामा हुनुहुन्थेन र पनि त्यो संविधान सभाले काम गर्न नसकेपछि दोस्रो संविधान सभामा एमाले र काङ्ग्रेसले संयुक्त सरकार निर्माण गरिकन भूकम्पको पनि सामना गरिकन समयमा संविधान जारी गरेको हो कि होइन? मैले ल्याएको भन्नेहरू त कहाँ थिए कहाँ, अनि पछि मिसिन आए हो कि होइन? यो त थाहा छ नि, मैले गरेको भन्नेहरू त देखियो नि त 64मा भएन नि। एमाले चाहियो, काङ्ग्रेस चाहियो। त्यसैले देशमा गम्भीर परिस्थिति निर्माण हुँदा संयुक्त सरकार यस्तो बनेको विरलै घटनामध्ये नेपालमा छ, पटक पटक छ। 49 सालको 46 सालको आन्दोलनमा हामी एक ठाउँमा उभियौँ। 49 दिनका दिन बहुदलीय व्यवस्था आयो। यो प्रतिगामी बहुदलीय व्यवस्था हो, साम्राज्यवादी बहुदलीय व्यवस्था भन्ने त्यो अहिले सडकमा र के के खान्छु भन्नेका वक्तव्य नै मसँग सुरक्षित छन्। उहाँकै साम्राज्यवादी बहुदल भन्नुहुन्थ्यो। अनि त्यसकारण बहुदलीय व्यवस्थालाई मास्नका लागि हतियार उठाइयो। हतियार कहाँ कहाँबाट आए, आज कहाँ कहाँ पड्किँदैछन्, अझैसम्म पनि जनता कति मर्माहत छन्, सिकाउन कुन कुन देशका को को आए, त्यो त सबै छर्लङ्ग भइरहेछन् नि, होइन? प्रयोगशालाले भनेको छ, अर्कोले भनेको छ, अर्कोले भनेको छ।
कहाँ कहाँ चाहिँ नि अब अटल बिहारी वाजपेयीको सरकार कहाँ निवेदन दिएर हामी तपाईँ विरुद्ध होइनौँ, हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ, हामीलाई चाहिँ नि यसरी बुझिदिनु पऱ्यो भनेर शाखा अधिकृत कहाँ निवेदन दिएर आएका कुरा सबै छर्लङ्ग भइसकेका छैन। त्यसैले म कसैलाई अन्डर एस्टिमेट पनि गर्दैन, तर जे हो सक्कली स्वरूप त आउनु पऱ्यो। त्यसैले हतपरब भएर जे भनिएको छ जनता उहाँका साथमा छन् भने ठिक छ, र अरूको साथमा जनता नभए
त्यही त मैले भने खगराज अधिकारी सर, आज प्रदेशहरूको हालत तपाईँले देखिरहनु भएको छ, केन्द्र सरकारमा अवस्था यही छ, रोजगारी छैन, अर्थतन्त्र दसैँ लाग्दैछ, यो के हुन्छ, हामी मान्छेको दैनिकी कसरी चल्दैछ, रोजीरोटी कसरी चल्दैछ, यी यावत विषय, एयरपोर्टको अवस्था, हामी यो एउटा एउटा नेपालीको त अहिले ट्रेन बनाएको छ विदेश जाने, त यो अहिले जुन बाहिर चर्चा गरियो जनतामा निराशा छ, यो चिर्नका निम्ति पनि कङ्ग्रेस एमाले गम्भीर हुनुपर्छ सर। मेरो त सदीक्षा के छ तपाईँहरूलाई सुझाव भने, कङ्ग्रेस एमालेलाई अब गल्ती गर्ने छुट छैन, तपाईँहरू जिम्मेवार बन्नुहोस्।
त्यो एकदम ठिक कुरा हो। तपाईँ छैन छैन कुनै हालतमा
यो देशको ठुलो हिस्ट्री बोकेको पार्टीहरू दुवै पार्टी हो, करिब 6 दशक 7 दशकको लगानी तपाईँहरूको छ यो आजको परिवर्तनमा। तपाईँहरूलाई अब गल्ती गर्नुभयो भने के होला अनुमान गर्नुहोस् त एकचोटि। मान्छेहरूले के भन्न थाले, बङ्गलादेश बन्छ, मान्छेहरूले भन्न थाले राजा आउँछ, सडकबाट हामी ठेगान लगाइदिन्छु, नेता लखेट्छौँ, किन भनिरहनु भएको छ?
के भयो बङ्गलादेश? तपाईँ ढुक्क के हुनुहोस् भने यो देशमा प्रतिगमनको कुनै गुन्जाइस छैन, एक। दोस्रो कुरा गणतन्त्र विरोधी कुराको कुनै गुन्जाइस छैन, दुई। राजा यो देशमा हामीले राजतन्त्र समाप्त गऱ्यौँ। कसैको नाममा राजा राख्न सक्छन्, कसैले श्रीमानले आफ्नो श्रीमतीलाई रानी भन्न सक्छन्, श्रीमतीले आफ्नो श्रीमानलाई खुसी पार्न राजा भन्न सक्छन्, त्यो ठिक छ, त्यो उनीहरूको सभ्यता होला। तर अब यो देशमा न राजा आउँछन् न राजतन्त्र आउँछ, आउन पाउँदैन, आउँदैन, आउन दिइँदैन। यो कुरा प्रष्ट हुनुहोस्।
तर मान्छेमा व्यापक निराशा छ, सडकमा मान्छे आए भने घृणा हेर्नुहोस् त मान्छे।
अब घृणा छ, सडकमा मान्छे आउन पाउँछ, उसको अधिकार हो, तर के का लागि आउने? सडकमा मान्छे आएर रोजगारी सिर्जना हुन्छ, सडकमा मान्छे आएर लोकतन्त्र बलियो हुन्छ, सडकमा मान्छे आएर समृद्धिको यात्रा पुरा हुन्छ, समाजवाद आउँछ, अराजकता अन्त्य हुन्छ, राष्ट्रिय एकता बलियो हुन्छ, सामाजिक सद्भाव एकताबद्ध हुन्छ भने आउने, होइन भने व्यवस्थालाई तबाह खेलाउनका निम्ति कसैले सहकारीको ऋण खाएछ, ठग्या छ, ऋण नतिर भन्छ, सहकारीका ठगहरूको पक्षमा घुमाउरो तरिकाले लाग्छ, होइन? अनि त्यसैको आह्वानमा आउने, यसले दिन्छ। अब अहिले जो जो सहकारी ठगिरहेछन् ती ठगहरूलाई कुनै छुट हुँदैन, हामी छुट दिन्नौँ। र जनताको बचत संरक्षित हुनु मात्रै होइन, उत्पादनमा लाग्नुपर्छ, रोजगारी सिर्जना गर्न लाग्नुपर्छ, पुँजी निर्माणमा लगाउनुपर्छ। त्यसले मात्रै राष्ट्रिय पुँजी निर्माण हुन्छ र राष्ट्रिय पुँजी निर्माण भयो भने मात्रै समृद्धिको यात्रा पुरा हुन्छ। समृद्धिको यात्रा पुरा नभई समाजवादको आधार बन्दैन। त्यसकारण विदेश पलायन हाम्रा कारणले पनि भइरहेछ। म भन्न चाहन्छु आज हामीले विद्यार्थीहरूलाई 10+2 पढ्नु पाएको छैन, बाहिर पठाउँछौँ। कि हाम्रा कलेजहरू निकम्बा हुन्? हाम्रो करिकुलम निकम्बा हो? अन्तर्राष्ट्रिय मार्केटमा काम नलाग्ने हो हाम्रा पठन पाठनहरू? त्यसको रिभ्यू गरौँ। होइन भने हामी जेमा पनि नो अब्जेक्सन लेटर किन दिइहाल्ने? हाम्रा कलेजहरू भुक्तबङ्गाला बन्दैछन्। यस्तो कुरा हामी गम्भीर भएर नीतिमा, विचारमा, व्यवहारमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ र हामीले समकक्षता, हामीले अमेरिकाको सिलेबस, मैले आइएससी पढ्दा मैले भन्ने गरेको छु, कलेज फिजिक्स पढेको हुँ, अमेरिकाको कोर्सै त्यही हो, होइन? भनेदेखि हामी त्यो पढ्छौँ र हामीले मान्यता किन नपाउने? हामीले लबिङ गर्नु पऱ्यो। चिनसँग, भारतसँग, अन्तर्राष्ट्रिय अब समुदायसँग, हामीले युरोप अमेरिकासँग हाम्रो पढाइको समकक्षता के हो? टियुको पनि एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको ऱ्याङ्किङमा त राम्रै ठाउँमा छ त भने त्यो मेन पावरलाई अन्तर्राष्ट्रिय बजारमा प्रविधि मैत्री बनाएर अहिलेको आवश्यकता त्यो अनुसार गर्नु पऱ्यो। अरू अरू देशमा पनि फर the time being केही जनशक्ति बाहिर ट्रेनिङ गरेर लिएर आएको इतिहास पनि छ। टिमर लेस्टेले त्यही काम गर्यो। क्युबामा दसौँ हजार चिकित्सकहरू पठाएर बनाएर लिएर आयो।
आज युवा बस्न नसक्ने पलायनको अवस्थाको दोषी पोलिटिकल पार्टीहरू आजका मेजर दलहरू हो, नेताहरू हो भनेर किन ट्याग लगाइयो तपाईँहरूले?
होइन, तपाईँ के बुझ्नुहोस् भने यो माइग्रेसनको ट्रेन्ड हरेक ठाउँमा छ। युरोपबाट मान्छे अमेरिका पलायन हुन्छ, अमेरिकाबाट अफ्रिका हुन्छ, अफ्रिकाको मान्छे इन्डिया हुन्छ, इन्डियाको मान्छे नेपालमा। तपाईँ नेपाल भारत चाहिँ 1 अरब 30-40 करोड 35 करोडको जनसङ्ख्या भएको देशमा अन्तबाट रेमिटेन्स लाने पाँचौँ देश नेपाल हो। तपाईँको घरमा प्लम्बरिङ तपाईँले सिकाउनु पर्दैन, वायरिङ गर्न सिकाउनु पर्दैन, बाटोमा चाहिँ पिच गर्न ब्ल्याक टप गर्न सिकाउनु पर्दैन, होइन, हामी ग्राभेल गर्न सिकाउनु पर्दैन, तपाईँको बाल काट्न सिकाउनु पर्दैन। हामी त्यो काम गर्दैनौँ, बाहिर गएर त्यही काम गर्छौँ। त्यसैले के श्रमप्रतिको मूल्य मान्यता के हो? अमेरिकामा तपाईँ के जब गर्नुहुन्छ कसैले सोध्दैन, तपाईँ अनइम्प्लोइड हो कि इम्प्लोइड हो त्यति मात्रै सोध्छ। भने कस्तो कल्चर विकास गर्नुपर्छ देश बनाउन? कुनै पनि देश ध्वस्त गर्नु छ भने त्यहाँको शिक्षा प्रणाली संस्कृतिमा तपाईँ धावा बोल्नुहोस्, होइन, सिस्टममाथि धावा बोल्नुहोस्, देश समाप्त। भने हाम्रो देशमा परोक्ष वा प्रत्यक्ष रूपमा देश समाप्त पार्ने अभियान धेरै पहिलेदेखि भइआएको एग्रिगेसन मात्रै हो, अहिले प्रकटीकरण मात्रै हो। त्यसकारण यसलाई हामीले चेक ड्याम लगाउनुपर्छ उपयुक्त तरिकाले। त्यसैले वैदेशिक पलायन रोजगारी सिर्जना गर्नु पर्यो, औद्योगिकरण गर्नु पर्यो, हरेक गाउँमा उद्योग ग्रामहरू सञ्चालन गरेर त्यहाँ औद्योगिकरण गर्नु पर्यो। आफूलाई चाहिने चिज, खाद्य चिज, लगाउने चिज या घर निर्माण गर्न चाहिने चिज के हुन्, हामी उत्पादन आफ्नै ठाउँमा हाम्रो लोकल टेक्नोलोजीलाई मोडिफाइड गरेर हामीले चाहिँ प्रयोग गर्नेतिर जानु पर्यो। त्यसैले अर्थतन्त्रको अहिलेको नियम, अर्थतन्त्रको प्रथम पक्ष कृषि वन जस्ता कुरा हुन् भने द्वितीय पक्ष औद्योगिकरण हो र तृतीय पक्ष मात्रै सेवा हो। अहिले हामी तृतीय पक्ष रेमिट्यान्सको कुरा होइन, विदेश पलायनको कुरा, यस्ता कुरामा हामीले अब हेरिरहेछौँ। तर त्यसले गर्दा के हो भने हाम्रो उडान त हामीले गऱ्यौँ, तर ल्यान्ड कहाँ गर्ने भन्ने कुरामा हामी अलमलमा हुन्छौँ। त्यसैले रेमिटेन्स आएर खुसी हुनुपर्ने होइन कि हामी औद्योगिकरण गरेर रोजगारी सिर्जना गरेर जानुपर्छ र अर्थतन्त्रका यस्ता कुराहरूले कुनै दिन गम्भीर सङ्कट ल्याउँछन्। त्यसकारण हामी गम्भीर भएर यी दुईवटा पार्टी एक ठाउँमा उभिएकामा हाम्रो रियलाइजेसनको एउटै डिग्री भएर यो कुरा अब देशले धेरै सहन सक्दैन। त्यसैले प्रियतावाद फर the timing हो, क्षणभङ्गुर हो। नानीमाया दाहालले पनि चुनाव जित्नु भएकै हो, हामीले बुझेका छौँ। त्यसैले प्रियतावाद कर्णप्रिय हुनसक्छ, अरूलाई आरोप प्रत्यारोप पनि नगरौँ, होइन। सबै हामी कर्णप्रिय स्वरका साथ, मधुर स्वरका साथ मृदुभाषी भएरै अगाडि बढौँ र सामाजिक एकता, राष्ट्रिय एकता खलबलिन नदिउँ, राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउँ। यसका लागि देशको प्रगति, आर्थिक प्रगति, रोजगारी सिर्जना गर्नेतर्फ हामी जानुपर्छ। साना लघु उद्योगदेखि लिएर अनि साना साना सहकारीले सिर्जना गरेका चाहिँ रोजगारीहरूलाई व्यापक बनाएर सहकारी क्षेत्रभित्रका विकृतिहरूलाई समाप्त पारेर, ठगहरूलाई उचित कारवाही गरेर, जनताको बचतको ग्यारेन्टी गरेर, ऋण नतिर्ने, लानी नतिर्नेहरूलाई पनि राज्यको सुविधामा गम्भीर पुनरावलोकन गरेर हामी त्यसो गर्न सक्यौँ भने अहिले पनि 8 खरबभन्दा बढी पुँजी परिचालन त 15% भन्दा बढी योगदान त सहकारीले गरेकै छन्।
सहकारी यसपटक ठगिए हेर्नुहोस्, आम सर्वसाधारण पोखरेली जनताको तपाईँ नेता हो हेर्नुहोस्, मुख्यमन्त्री पनि रहनुभयो, जनताका गुनासो आए, न्याय मागे, रोइरहेका छन्। अहिले संसदीय छानबिन समिति तपाईँकै पार्टीको एकजना सांसद समितिको सभापति हुनुहुन्छ सूर्य थापाजी, उहाँले काम गरिरहनु भएको छ। टिओआरको समय सक्यो, 15 दिन अझ थपिदिनु भयो, संसदबाट उहाँहरूले काम पाइरहनु भएको छ। पोखरेली जनताले न्याय पाउँछन्? तपाईँहरूको पार्टीको अध्यक्षले हिजो मात्रै तपाईँहरूको बैठकमा भन्नुभयो, तपाईँहरू पनि भन्नुभएको छ सहकारी ठगलाई हामी कारवाही गर्छौँ। फरार छन् व्यक्तिहरू, बयान दिएका छन्, म होइन भन्नुभएको छ। के हुन्छ त ती पोखरेली जनताको बचत?
होइन, यस्तो छ, हामीले कारवाही गर्ने हो भने पनि कानुन सम्मत गर्नु पर्यो, कानुनको दायरामा गर्नु पर्यो। कसैले आरोप लगाउँदैमा आरोपित हुन्छु भन्ने होइन, छानबिन त गर्नु पर्यो, कानुनले आँखाले हेर्नु पर्यो, न्याय सम्पादनको प्रक्रिया पुरा गर्नु पर्यो। अब जहाँसम्म जनताको बचत ठग गरेका छन्, ठगहरू कानुनको दायरामा आउँछन्, जोसुकै हुन्, जुनसुकै पार्टीसँग उनको नजिकको सम्बन्ध होस्। नेकपा एमालेसँग छन् भने त हामी पार्टीमै राख्दैनौँ। हामीले बकाइदा साथ बैठकबाटै भनेका छौँ, ती तथ्य र प्रमाणले त्यसो गऱ्यो भने हामी पार्टीबाट निकालिदिन्छौँ। र ती नेकपा एमालेका सबभन्दा घिनलाग्दा तत्त्व हुन्छ। अरू पार्टीले के गर्छ अहिले?
ती पोखरेली जनताले जीबी राई खोजिरहेका छन् कि अहिले रवि लामिछाने खोजिरहनु भएको छ? बचत कहाँ गयो भनेर।
जनताले खोजेको त आफ्नो बचत हो, होइन? ठगहरूले कसले कसले ठगे त्यो कसरी फिर्ता ल्याउने जनताको चिन्ता त्यहाँ छ। अब तर जनताले औषधि उपचार गर्न नपाएर आफूले राखेको सहकारीको सितो भएर घैला भरेको बचत ठगहरूले विदेश पलायन भएर कहाँ गएर जनतालाई आज उपचार नपाएर मृत्यु शय्यामा पुर्याइदिएका छन्। हो, त्यसकारण राज्य ठुलो ठुलो हेरेर बस्न सक्दैन। जुन 5 करोड जम्मा पुँजी चाहिँ अब ती सहकारी पीडितहरूलाई दिने भनेर राखेको छ, त्यसले कति भ्याउने हो? अनि तिनीहरू अब के भने ती ठगहरूले सम्पत्ति त त्यहाँ छ, त्यो सम्पत्तिको उचित वितरण गर्ने, 3 लाखभन्दा तलकाको पहिला प्राथमिकता दिउँला, 10 लाखको के गरौँला भनेर त्यो सहकारी समस्याग्रस्त सहकारीको समाधान गर्ने जुन व्यवस्थापन समिति छ त्यसले आफ्नो कार्य प्रारम्भ गरेको पनि छ। त्यसैले त्यो यति धीमा गतिमा भयो जस्तो जनतालाई लाग्छ, किनभने उनीहरू त अहिलेको अहिले चाहिएको छ होइन, आफ्नो त बचत खुरखुर राखेका, त्यो त अब हामीले यसो पनि भनौँ कि सरकारसँग सल्लाह गरिकन बचत गरौँ कि नगरौँ भनिकन राखे त होइन नि, ठग त व्यवस्थापक होला
सहकारी मन्त्रीले के भन्नुभयो हिजो मात्रै भने ब्याङ्कबाट मान्छेले राखेको पैसा निकालेर सहकारीमा राखे आज डुब्यो भनेर भन्नु ठिक हो? त्यो अभिव्यक्ति
त्यो होइन, त्यो एउटा पक्ष होला होइन, पक्ष
बढी ब्याजको लोभमा मान्छेले यो पनि गरे भनेर उहाँले भन्नु,
होइन, त्यो एउटा पक्ष होला, तर धेरै कुरा त्यो मात्रै होइन होइन। मूल कुरा त नियत बसै ठगी काम गरिदिएका छन् नि सञ्चालकहरूले होइन, व्यवस्थापक
जानी जानी त्यो मकसदका साथ, त्यो मिसनका साथ
गरेको छ। मुख्यत के हो भने देशमा 32,000 सहकारी छन् होइन, 32,000 सहकारी मध्ये तपाईँ 40-50वटा 100वटा पनि सहकारीहरू यस्ता ठग छैन जसले ठगिरहेछन्, अरूले त काम गरिरहेछन् त, जनता अहिले पनि बचत गरिरहेछन् जनताले।
हो त।
यो कुरा देख्न पर्यो नि, एउटाले बिराउँछ शाखा पिराउँछ जस्तो कुरा पनि गर्नै पर्छ।
हो त्यही त, यी ठगहरूलाई त कारवाही त गर्नु पर्यो नि। तपाईँहरू सरकारमा हुनुहुन्छ, दुई मेजर दल।
सख्त, म दोहोऱ्याएर भन्छु, सख्त कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, जनताको बचतको सुरक्षण गर्नुपर्छ। तर यसका नाममा भाका नआएको ऋण, ऋण लगेको ऋण नतिर्ने हुन्छ भनेर सहकारी भान्ने, राष्ट्रिय पुँजीलाई तबाह खेलाउने, जनताको जीवनमा चाहिँ गिर खेल्ने काम पनि गर्न पाइँदैन।
माने जो अन्तिम प्रश्न यहाँलाई, मुख्यमन्त्री पनि रहनुभयो तपाईँ, गण्डकीमा मन्त्रालय बिक्रीमा राखिने पसल हो, त्यहाँ त्यो चर्चा आयो हालसालै, त्यहाँको एकजना सांसद राजीव गुरुङ दीपक मनाङेले भन्नुभयो के मन्त्रालय जानु, 1.5 करोड रुपियाँ कङ्ग्रेसले दिँदैछ, 3 करोड एमाले दियो भने म बेचिदिन्छु। बेच्न राखेको चिज हो सर?
कसले के बुझ्छ आफ्नो क्षमता अनुसार बुझ्छ, आफ्नो ज्ञानको सीमा अनुसार बुझ्छ। अब त्यसका बारेमा टिप्पणी गरेर म बसिरहन चाहन्न। एमाले खरिद बिक्रीको काम कहिल्यै गर्दैन, गरेको पनि छैन। कसले गरे पेन्सन पजेरो काण्ड पनि हाम्रो देशमा देखेकै हौँ होइन, अनि सुविधाको कुरा पनि देखेकै हौँ हामीले, यी देख्दै भोग्दै आएकै छौँ। कसलाई के लड लाग्छ र कुन बेला के बोलिदिन्छ।
प्रदेशको मन्त्री र मुख्यमन्त्रीको कामै छैन सर, जुन भाष्य उहाँले बनाउनु भयो त्यो तितेपाते र त्यो बनझारा म मार्न जाने हो र?
वन मन्त्रालय उहाँलाई पर्यो, वन मन्त्रालयमा उहाँले बुझ्नु भएन वनका काम कति छन्, कतिवटा काम
कामै छैन भन्नुभयो। यो के त्यो एउटा त्यो वनपालेले गर्छ, त्यो हाकिमले गरिहाल्छ, मैले किन गर्ने भनेर भनिदिनु भयो उहाँले। त्यो मन्त्रीको कामै छैन।
उहाँले बुझेको त्यही होला। अब उहाँको बारेमा टिप्पणी गरेर म समय किन उहाँलाई चाहिँ होच्याउनु पनि छैन, उहाँलाई वाइ वाइ गर्नु पनि छैन, त्यस कारण म यसमा धेरै समय खर्च दिन्न। मलाई मजाले सक्छ।
प्रदेशहरूले काम गर्न सक्यो सर?
प्रदेशलाई दिनुपर्ने दुई तिनवटा काम छ। एउटा सरकारको रूपमा त्यहाँ प्रहरी समायोजन गर्नु पर्यो, त्यो कानुन दिनु पर्यो नेपाल सरकारले, संसदले दिनु पर्यो, सङ्घीय संसदले दिनु पर्यो। अर्को निजामती कर्मचारी
प्रहरी समायोजन कसले गरेन, आइजिपीले या सरकार स्वयं पोलिटिकल पार्टीले?
होइन कानुनै बनाइदिइसकेका छन्।
सञ्चार मन्त्रीले भन्नुभयो आइजिपीका कारणले गर्दा यो समस्या आयो,
आइजिपी कारणले किन समस्या आउने, केही बोल्यो होला न, अब उनले आफूले लागेको कुरा भने भन्न नि नपाउने हो नि, त्यो त सरकारको ल एन्ड अर्डर मेन्टेन गर्ने संस्थाले त्यो अनुसार गर्नु पर्यो। त्यसको बारेमा मैले धेरै भन्नु छैन होइन,
जिब्रै थुत्दिने।
त्यो पाइएन नि, किन थोत्ने जिब्रो, उनलाई कानुनको दायरामै भन्नु पर्यो नि। त्यस कसैको जिब्रो थोत्ने जिम्मा हाम्रो होइन नि, किन थोत्ने, कानुनले जे भन्छ त्यही हुन्छ नि होइन।
गण्डकी प्रदेशले काम गर्न सक्यो सर? यसपटक मन्त्री बनाउनै सकस पर्यो तपाईँहरूलाई, मन्त्रालय फुटाउनु पर्यो। हेर्नुहोस् त
फुटाएकै होइन, तपाईँले नबुझेको।
के हो मैले नबुझा।
मन्त्रालय के थियो भने वन मन्त्रालय छुट्टै थियो, पर्यटन मन्त्रालय छुट्टै थियो। वन पर्यटन तथा उद्योग पर्यटन तथा वन मन्त्रालय भन्यो, सचिव पनि छुट्टै थिए होइन, मन्त्रालयको संरचना छुट्टै थिए, त्यहाँ मन्त्री मात्रै थपियो, त्यो जे खर्च हुने हो त्यो मन्त्रीको मात्रै हुने हो, अरू त छँदै थियो। अनि अर्को के छुट्याइयो भने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय थियो, सचिव पनि दुइटै थिए, संरचना पनि छुट्टै थिए, मन्त्रालय पनि छुट्टै थिए होइन। त्यस कारणले त्यहाँ छुट्टिएको होइन। मलाई भन्नुहुन्छ भने हामी दुवैजना हामी सहमतिको नजिक भयो भने सातवटै बनाउँ भन्नेमै थियौँ। परिस्थिति उस्तो उहाँलाई पर्यो कि उहाँका त अलरेडी नै 5जना मन्त्री छन् होइन, 5जना छँदैछन्, त्यो हटाउनु उहाँले चाहनु भएन। हटाउनुहोस् भन्ने हामीले अर्को पार्टीलाई भन्ने कुरा पनि भएन। त्यसो भए कम्प्रोमाइज गरौँ भन्दा मैले त सातवटामै झारेको, म त्यसैमा हो, तर मेरो मात्रै मेरो गोरुको बाह्रै टक्काले त त्यहाँ हुँदैन नि त
तर त एमालेलाई दिनकै निम्ति त फुटाए जस्तो बनाइयो नि त, होइन त?
होइन। वास्तविकता यही हो, मैले जे भने मन्त्रालय त्यहाँ थिए संरचनै। अहिले पनि अब आन्तरिक मामिला भोलि प्रहरी समायोजन गऱ्यो भने नयाँ तरिकाले बनाउनु पर्छ। हामी 9वटा भन्दा त किमार्थ मन्त्री राख्दैनौँ।
जनतामा किन निराशा बढेर गयो यो सङ्घीयताको सवालमा? विशेष गरी प्रदेश संरचना काम छैन, यसलाई हटाइदिउँ न, यो त खालि यसको त अहिले त नेताहरूले पनि भन्नु भएको छ, सायद त्यो संविधान संशोधनमा उठ्ला पनि।
होइन, यहाँ त यो त
तपाईँलाई के लाग्छ, तपाईँको पर्सनल रूपमा तपाईँले आफूले पनि त्यो हेरिरहँदा, मुख्यमन्त्री रहँदा प्रदेशको काम छ?
काम नभएर बनाएको, कसैले जागिर दिन बनाएको। तपाईँ 5000 गाउँ पञ्चायत थिए हो, 75वटा जिल्ला पञ्चायत थिए, 14वटा अञ्चल पञ्चायत थिए हो, 14वटा अञ्चलाधीशहरू थिए।
हो, त्यही त भनिरहनु भएको छ उहाँहरूले।
ती सबै संरचनाले कति भार बोकेका थियो पञ्चायतको पालामा? के राजाले राम्रो काम गरेका थिए? त्यसलाई घटाएर हामीले 7वटा प्रदेशमा ल्यायौँ, 753 स्थानीय तह बनायौँ। अनि त्यहाँ लोड पर्यो भनेर अनि पुरानो चाहिँ नि कुरालाई व्यवस्थापन गरेर जनताको अधिकार प्रदेश तपाईँ कोभिडको बेला देख्नुभयो कसरी गरे स्थानीय सरकारहरूले, कसरी गरे प्रदेश सरकारहरूले। अनि अहिले पनि भूकम्पको बेला तपाईँले देख्नु भएन। त्यस कारण के हुन्छ भने साना बाटाहरू 1 करोडका, 2 करोडका, 1 लाखका, 2 लाखका नेपाल सरकारले बनाउने होइन। विगतमा सङ्घीयताका पक्षधर हुँ भन्ने अर्थमन्त्री हुँदाको यो अहिले चालु बजेट हेर्नुहुन्छ भने तमासा छ। त्यसले गर्दा चाहिँ नि तललाई बोझ भएको अन्त तलको चाहिँ औचित्य छैन हुने नि हो नि। 1 लाखको बजेट तपाईँ नेपाल सरकारले बनाउँछ, मन्त्रालयले बनाउँछ भने किन चाहियो त प्रदेश, किन चाहियो त स्थानीय त भन्ने हो नि त मान्छेले। त्यो कारणले नेपाल सरकारको बजेटरी सिस्टममा जे खालका नीति नियमहरू बनाइयो, प्राथमिकता के हो भने संविधानले निर्दिष्ट गरेको छ दुई प्रदेश बिचका योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू, पर्यटन के अरे हवाई मैदानहरू इत्यादि समेतका कामहरू गर्ने हो केन्द्रले। तर त्यहाँ के छ, टोल टोलका अनि यो एउटै बाटोका चाहिँ करोड करोडका लाख लाखका त दिएकै छ सहरी विकास मन्त्रालयले, देख्नुभएको छ गाई यात्रा होइन। अर्थ मन्त्रालयले त्यसमा अब चाहिँ नि अब पोख्त भएर काम गर्यो भने यसले नै व्यङ्ग्य पस्क्यो। त्यस कारण विकृति चाहिँ नि सङ्घीयता हामीले ल्याएका, गणतन्त्र हामीले ल्याएका भन्नेले नै प्रतिगमनका लागि सहज वातावरण बनाइदिएको भार हामीले बोकेको मात्रै हो। प्रदेशको औचित्यले के हुन्छ भने सरकार अन्तर्राष्ट्रिय एरिनामा नेपालको सेइङ गर्ने गरी नेपाल सरकार अगाडि बढ्न पाउँछ, सानातिना काममा अल्झिँदैन। नजिकको सरकार घर दैलोको सरकार विकासको वाहक चाहिँ नि रूपमा प्रदेश हुन्छ र स्थानीय सरकारले जनताको घर आँगनमै ऊ चाहिँ नि टोल टोलमै पुग्न सक्छ भनेर हामीले संरचना तय गरेका हौँ नि। र यो संरचना अनुसार काम गर्न त सङ्घीय संसदले दिइरहेको छैन, नेपाल सरकारले त्यस प्रकारका कानुनहरू पूर्णता दिएको छैन। जे गर्यो हिजो केपी ओली नेतृत्वको सरकार हुँदा 2-3 वर्षमा प्रादेशिक संरचनाहरू बनाइदियो, स्थानीय तहलाई केही नमुना कानुनहरू बनाइदियो, प्रदेश सरकार नमुना कानुन बनाइदियो र तिनका आधारमा मौलिक हकसँग सम्बन्धित विषयहरूको कानुन बनाइदियो। 293भन्दा बढी कानुन बनाइदियो, त्यसभन्दा यदि त कुनै प्रगति नै भएको छैन। त्यस कारण के चाहियो र प्रदेश भन्ने जनता मनोविज्ञान नेपाल सरकारको डेलिभरी र नेपाल सरकारले कानुन बनाइदिने कुरा सङ्घीय सरकारले
21 महिनामा 24वटा मुख्यमन्त्री भएछन्, 255वटा मन्त्री भएछन्। तथ्याङ्क हेर्नुहोस् त सर, यही हो खोजेको हामीले।
होइन। त्यो त्यही भएर त स्थिरताको लागि हामी दुईवटा दल मिल्यौँ त। छिनछिनमा बदल्ने सरकार होइन नि हामीले खोजेको, 5 वर्ष काम गर्नु भनेर हो। त्यसैले संविधानमा बहस हामी गरौँ, यसको निर्वाचन प्रणालीमा हुन्छ कि या निर्वाचन कानुनमा हुन्छ कि दल सम्बन्धी कानुनमा संशोधन गरेर हुन्छ कि या संविधानमै हामीले पुनरावलोकन गर्नुपर्ने हो कि होइन, यसका कहीँ चलाउनु पर्ने पक्षहरू छन् कि अग्रगमनका लागि। प्रतिगमन त अब कम्युनिस्टको सरकार ढालेर चाहिँ नि पुँजीपति वर्गको सरकार दिने अनि अग्रगमन गमन भयो भने भाष्य खडा गर्नेहरूको पछाडि लाउनु त सकिँदैन होइन। समाजवाद ल्याउँछ भने दलाल पुँजीको पक्षपोषण गर्नेतिर जानेसँग त हामीले के भन्न सक्दैनौँ। राष्ट्रिय पुँजी निर्माण गर्नु पऱ्यो नि। राष्ट्रिय पुँजी भनेको नेपाली पुँजी हो, नेपाली उद्योग हो, नेपाली कल कारखाना हो होइन, नेपालले निर्माण गर्ने पुँजी निर्माण गर्ने हो होइन। त्यस कारणले यसतर्फ चाहिँ हामी ध्यान दिउँ। त्यसो गर्न सक्यौँ भने जनतामा भएका निराशालाई आशामा बदल्न सकिन्छ। त्यो ह्वात्तै बढेको पनि थियो, तपाईँ नेप्से परिसूचकले करिब करिब त्यो देखाइरहेकै थियो नि त। अनि फेरि यो अनफलो र फलो अनि त्यसपछि तमासा मचाइदिन्छु भनेपछि त्यो त कहाँ पुग्यो हेर्नुहोस् त।
Thank you sir, समयको लागि धन्यवाद छ है यहाँलाई।
अनि
Thank you so much, thank you.
यो महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग नेकपा एमालेका नेता तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।